13 गतेदेखि 15 गतेसम्म रिखे खेल मैदानमा सञ्चालन हुन गइरहेको सातौं गाउँपालिका स्तरीय अध्यक्ष कप तथा राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको आज हामी समुद्घाटन समारोहमा छौँ। यस समुद्घाटन समारोहमा उपस्थित हुनुभएको सम्पूर्ण महानुभावहरूमा म कार्यक्रम प्रस्तोता पशु सेवा अधिकृत बसन्त राउतको तर्फबाट हार्दिक नमस्कार तथा न्यानो अभिवादन व्यक्त गर्दछु। त्रिवेणी गाउँपालिका स्थापना भएदेखि नै विद्यार्थी र युवाहरूमा खेलकुदको विकास, अनुशासन, स्वस्थ प्रतिस्पर्धा र स्थानीय प्रतिभाको प्रोत्साहन प्रवर्धन गर्ने उद्देश्यले गाउँपालिका स्तरीय अध्यक्ष कप तथा राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सञ्चालन गर्दै आइरहेको छ। आज हामी यस प्रतियोगिता सञ्चालनको सातौं वर्षमा प्रवेश गरिसकेका छौँ। यस प्रतियोगितामा विशेष गरेर हाम्रा दुई विधाका कार्यक्रमहरू सञ्चालन हुने गर्छन्। पहिलो विधामा हाम्रो गाउँपालिका स्तरीय अध्यक्ष कप प्रतियोगिता सञ्चालन हुने गर्छ, जस अन्तर्गत 6वटा वडा भित्रका खेलाडीहरूबीच खुल्ला पुरुष भलिबल प्रतियोगिता सञ्चालन हुने गर्छ भने यस आर्थिक वर्षदेखि हामी खुल्ला महिला भलिबल प्रतियोगितालाई पनि समावेश गरेका छौँ। त्यसै गरी राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता अन्तर्गत हाम्रा 56वटा इभेन्टको लागि 34वटा विद्यालयका करिब 800 विद्यार्थीहरूले यस खेलमा प्रतिस्पर्धा गर्नेछन्। गत वर्ष मात्रै हाम्रो त्रिवेणीबाट छनौट भएर मनिषा रावत जिल्ला प्रथम, कर्णाली प्रदेश प्रथम हुँदै राष्ट्रिय खेलकुदसम्म आफ्नो सहभागिता जनाउन सफल भएकी थिइन् भने भरत बुढाथोकी जो जिल्ला प्रथम हुँदै कर्णाली प्रदेशसम्म आफ्नो सहभागिता जनाउन सफल भएका थिए। हामीलाई अपेक्षा छ यो सातौं अध्यक्ष कप तथा राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताबाट पक्कै पनि त्रिवेणीका खेलाडी साथीहरूले आफ्नो सहभागिता राष्ट्रसम्म पुर्याउनुहुनेछ भन्ने पनि हामीले अपेक्षा लिएका छौँ। अब म कति पनि ढिला नगरिकन त्रिवेणी गाउँपालिका सल्यानद्वारा आयोजित सातौं अध्यक्ष कप तथा राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको म औपचारिक कार्यक्रमलाई जोड्न गइरहेको छु। यस समुद्घाटन कार्यक्रमको सभाध्यक्षताको आसन ग्रहण गरिदिनु हुनका लागि त्रिवेणी गाउँपालिका सल्यानका श्रद्धेय अध्यक्ष आदरणीय व्यक्तित्व श्री खिमबहादुर राउज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
मनिषाको 100 मिटरमा 7 100 मिटर।
अध्यक्षज्यूको अनुमतिले म अब कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। हाम्रो यो सातौं अध्यक्ष कप तथा राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि कर्णाली प्रदेश सरकार उद्योग पर्यटन वन तथा वातावरण मन्त्री माननीय सुरेश अधिकारीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। र माननीयज्यूको आज शुभ जन्मदिन पनि परेको हुँदा हामी सम्पूर्णको तर्फबाट उहाँलाई धेरै धेरै जन्मदिनको शुभकामना व्यक्त गर्दछौँ। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुका लागि जिल्ला समन्वय समिति सल्यानका प्रमुख बेलाराम रावलज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुका लागि बागचोर नगरपालिकाका नगर प्रमुख जनकराज गौतमज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनुका लागि त्रिवेणी गाउँपालिका सल्यानको आदरणीय उपाध्यक्ष श्री सीता खड्का पुन्ज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहण गरिदिनुका लागि त्रिवेणी गाउँपालिका सल्यानका प्रथम जननिर्वाचित गाउँपालिका अध्यक्ष श्री मानबहादुर डाँगीज्यूलाई अतिथि आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहण गरिदिनुका लागि त्रिवेणी गाउँपालिका सल्यानको प्रमुख जननिर्वाचित उपाध्यक्ष श्री करुणा खड्का म्यामलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनुका लागि त्रिवेणी गाउँपालिका सल्यानका प्रमुख प्रशासकीय अधिकृत खुमबहादुर केसीज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहण गरिदिनुका लागि इलाका प्रहरी कार्यालय लुहामका प्रमुखज्यूलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनुका लागि त्रिवेणी गाउँपालिका सल्यानका प्रवक्ता एवं वडा नम्बर 4 का आदरणीय वडाध्यक्ष छविराज शर्माज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसैगरी आसन ग्रहण गरिदिनु हुनका लागि त्रिवेणी गाउँपालिका वडा नम्बर 1 का आदरणीय वडाध्यक्ष दलबहादुर बस्नेतज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसैगरी आसन ग्रहण गरिदिनु हुनका लागि त्रिवेणी गाउँपालिका वडा नम्बर 2 का वडाध्यक्ष आदरणीय हस्तबहादुर रामजाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। समयलाई ख्याल गर्दै हाम्रा अतिथिज्यूहरूलाई चाहिँ फुलमाला र ब्याज वितरण गरिदिनुका लागि हाम्रा यो सम्पूर्ण कर्मचारी साथीहरूलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु। म आसन ग्रहणको क्रमलाई अगाडि बढाइरहेको छु। यसै गरी आसन ग्रहण गरिदिनुका लागि त्रिवेणी गाउँपालिका वडा नम्बर 3 का आदरणीय वडाध्यक्ष कर्णदेव डाँगीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनुका लागि त्रिवेणी गाउँपालिका वडा नम्बर 5 का आदरणीय वडाध्यक्ष विमल रावतज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनुका लागि त्रिवेणी गाउँपालिका वडा नम्बर 6 का आदरणीय वडाध्यक्ष मनोज शाहज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहण गरिदिनुका लागि त्रिवेणी गाउँपालिका वडा नम्बर 3 का निवर्तमान वडाध्यक्ष हुकुम प्रसाद महताराज्यूलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनुका लागि त्रिवेणी गाउँपालिका सल्यानको कार्यपालिका सम्पूर्ण सदस्यज्यूहरूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनुका लागि त्रिवेणी गाउँपालिका सल्यानका सम्पूर्ण वडा सदस्यज्यूहरूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहण गरिदिनुका लागि त्रिवेणी गाउँपालिका सल्यानमा कार्यरत सम्पूर्ण शाखाका शाखा प्रमुखज्यूहरूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्रिवेणी गाउँपालिका भित्रका सम्पूर्ण माध्यमिक विद्यालयका प्रधानाध्यापकज्यूहरूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहण गरिदिनुका लागि नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिका सहसचिव पदम बुढाथोकीज्यूलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी नेकपा एमाले जिल्ला कार्य समिति सदस्य दिल्ली केसीज्यूलाई, दिल्ली खत्रीज्यूलाई म हार्दिक अनुरोध गर्दछु अतिथि आसन ग्रहणको लागि। यसै गरी अतिथि आसन ग्रहणको क्रममा नेपाली कम्युनिस्ट पार्टी प्रदेश कमिटी सदस्य कुलबहादुर भण्डारीज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि नेपाली काङ्ग्रेस गाउँ कार्य समिति सभापति गङ्गाराम पुनज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नेपाल कम्युनिस्ट पार्टी गाउँ कमिटी, नेपाल कम्युनिस्ट पार्टी एमालेका गाउँ कमिटी अध्यक्ष दिल्ली खड्काज्यूलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली कम्युनिस्ट पार्टी त्रिवेणी गाउँ कमिटी अध्यक्ष वा प्रतिनिधिज्यूलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय स्वतन्त्र पार्टी त्रिवेणी गाउँ सभापति खड्गबहादुर बुढाज्यूलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी राप्रपा गाउँ कमिटी अध्यक्ष वा प्रतिनिधिज्यूलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल कम्युनिस्ट पार्टी माओवादी गाउँ कमिटी अध्यक्ष वा प्रतिनिधिज्यूलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि नेपाल पत्रकार महासङ्घ जिल्ला कार्य समितिका अध्यक्ष दिल्लीराज रावतज्यूलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। कर्णाली प्रदेश उद्योग पर्यटन वन तथा वातावरण मन्त्री माननीय मन्त्रीका स्वकीय सचिव मोहन शर्माज्यूलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि नेपाल शिक्षक महासङ्घ त्रिवेणीका अध्यक्ष गोवर्धन रेउलेज्यूलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि लोहाम बजार व्यवस्थापन समितिका अध्यक्ष वा प्रतिनिधिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी शीतल नगर बजार व्यवस्थापन समितिका अध्यक्ष वा प्रतिनिधिज्यूलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी रिखे बजार व्यवस्थापन समितिको अध्यक्ष वा प्रतिनिधिज्यूलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी राम बजार व्यवस्थापन समितिका अध्यक्ष वा प्रतिनिधिज्यूलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी त्रिवेणी तीर्थशाला धाम लोहामका अध्यक्ष सुरेश प्रताप बुढाथोकीज्यूलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल स्वास्थ्य कर्मी सङ्घका केन्द्रीय सचिव ताराबहादुर बस्नेतज्यूलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण विद्यालयका कर्मचारी तथा शिक्षक शिक्षिकाज्यूहरूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि सम्पूर्ण सुरक्षाकर्मीज्यूहरूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
सभाध्यक्षज्यू एवं त्रिवेणी गाउँपालिका आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथिको रूपमा पाल्नुभएका उद्योग पर्यटन वन वातावरण मन्त्री माननीय सुरेश अधिकारीज्यू, विशिष्ट अतिथि जिल्ला समन्वय प्रमुखज्यू, बागचौर नगरपालिकाका नगर प्रमुखज्यू, त्यसै गरी अतिथिको रूपमा पाल्नुभएका जननिर्वाचित अध्यक्षज्यू, उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, सम्पूर्ण वार्ड अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, अन्य सदस्यज्यूहरू, सम्पूर्ण राजनैतिक दलका प्रतिनिधिज्यूहरू, त्यसै गरी सम्पूर्ण पूर्व वार्ड अध्यक्षज्यूहरू, सदस्यज्यूहरू, त्यसै गरी उपस्थित सम्पूर्ण त्रिवेणी गाउँपालिकाका कर्मचारीज्यूहरू र त्यसै गरी सम्पूर्ण रेफ्रीज्यूहरू र सुरक्षाकर्मीज्यूहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा समूहका पञ्चायत।
जुन तपाईँहरूले चाहिँ यो गाउँपालिका स्तरीय मात्रै नभएर भोलि तपाईँहरू जिल्ला समेत र प्रदेश हुँदै राष्ट्रमा पुग्ने खेलाडीहरू हुनुहुन्छ। एकदमै राम्रोसँग खेल्नुहोला। जित हार भन्ने स्वाभाविक कुरो नै हो। तपाईँहरू एकदमै खेलमा सहभागी हुनु नै ठुलो कुरा हो भन्ने मलाई लाग्छ। त्यसरी नै तपाईँहरू एकदमै यो 2-3 दिनको कार्यक्रमलाई एकदम अनुशासितसँग तपाईँहरूले खेल्नुहुनेछ भन्ने कुरा चाहिँ हामीले पूर्ण विश्वास लिएका छौँ र त्यो सँगसँगै रेफ्रीहरूलाई पनि थोरै अनुरोध गर्न चाहन्छु, तपाईँहरू निष्पक्ष ढङ्गले चाहिँ पक्कै पनि खेललाई चाहिँ अगाडि बढाइदिनु हुनेछ र खेललाई एकदमै राम्रो ढङ्गले चाहिँ अगाडि बढ्नका लागि चाहिँ सहयोग पुर्याइदिनु हुनेछ भन्ने कुरामा नि त्रिवेणी गाउँपालिकाको परिवारले एकदमै विश्वास लिँदै फेरि पनि तपाईँहरूलाई स्वागत गर्दै मेरा स्वागत मन्तव्य यहीँ अन्त्य गर्ने अनुमति चाहँदै म पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।
बाट छनौट भएर जिल्ला प्रथम, कर्णाली प्रदेश प्रथम हुँदै राष्ट्रिय प्रतियोगितामा भाग लिने बहिनी मनिषा रावतलाई अगाडि आएर आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। अधिकारीज्यूको हातबाट आजको यो कार्यक्रम विधि विधान रूपले चाहिँ शुभारम्भ हुनेछ। पानसमा दीप प्रज्वलन गरेर आजको कार्यक्रमलाई शुभारम्भ गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु र यसको सहजीकरण गरिदिनुका लागि म अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु र।
संस्कृतिका हामी चिनारी, सभ्यता र संस्कृतिका हामी चिनारी, हामी चिनारी हौ, हामी चिनारी, हामी चिनारी हौ, हामी चिनारी, हामी खेलाडी, हामी खेलाडी। यो देशका हामी युवा, हामी खेलाडी, यो देशका हामी युवा, हामी खेलाडी, प्रगतिको यात्रामा सँगै अघि बढ्छौँ, प्रगतिको यात्रामा सँगै अघि बढ्छौँ, सँगै अघि बढ्छौँ, सँगै अघि बढ्छौँ, सँगै अघि बढ्छौँ, सँगै अघि बढ्छौँ। खेलाडी हौ खेलाडी, हामी खेलाडी, खेलाडी हौ खेलाडी हामी खेलाडी, सभ्यता र संस्कृतिका हामी चिनारी, सभ्यता र संस्कृतिका हामी चिनारी, हामी चिनारी हौ, हामी चिनारी, हामी चिनारी हौ, हामी चिनारी, हामी खेलाडी, हामी खेलाडी। विकृतिको विरुद्धमा हामी लड्दछौँ,
भ्रातृत्वको एकतामा हामी रम्दछौँ।
विकृतिको विरुद्धमा हामी लड्दछौँ, अग्रगामी विचारमा प्रतिबद्ध छौँ, अग्रगामी विचारमा प्रतिबद्ध छौँ, प्रतिबद्ध छौँ, प्रतिबद्ध छौँ, प्रतिबद्ध छौँ, प्रतिबद्ध छौँ। खेलाडी हौ खेलाडी हामी खेलाडी, खेलाडी हौ खेलाडी हामी खेलाडी, सभ्यता र संस्कृतिका हामी चिनारी, सभ्यता र संस्कृतिका हामी चिनारी, हामी चिनारी हौ, हामी चिनारी, हामी चिनारी हौ, हामी चिनारी, हामी खेलाडी, हामी खेलाडी। चन्द्र सूर्य रातो झण्डा हाम्रो शान हो,
राष्ट्र र राष्ट्रियता हाम्रो जीवन हो।
चन्द्र सूर्य रातो झण्डा हाम्रो शान हो,
राष्ट्र र राष्ट्रियता हाम्रो जीवन हो।
देशकै लागि खेल्छौँ हामी, देशकै लागि मर्छौँ, देशकै लागि खेल्छौँ हामी, देशकै लागि मर्छौँ, देशकै लागि खेल्छौँ, देशकै लागि मर्छौँ, देशकै लागि खेल्छौँ, देशकै लागि मर्छौँ। खेलाडी हौ खेलाडी हामी खेलाडी, खेलाडी हौ खेलाडी हामी खेलाडी, सभ्यता र संस्कृतिका हामी चिनारी, सभ्यता र संस्कृतिका हामी चिनारी, हामी चिनारी हौ, हामी चिनारी, हामी चिनारी हौ, हामी चिनारी, हामी खेलाडी, हामी खेलाडी।
सबका लागि खेलकुद हो हामी खेल्दछौँ।
प्रगतिका लागि हामी लगन गर्दछौँ,
सबका लागि खेलकुद हो हामी खेल्दछौँ।
प्रगतिका लागि हामी लगन गर्दछौँ, देशभक्तिको जागरणमा हात मिलाउँछौँ, देशभक्तिको जागरणमा हात मिलाउँछौँ, हात मिलाउँछौँ, हात मिलाउँछौँ, हात मिलाउँछौँ, हात मिलाउँछौँ। खेलाडी हौ खेलाडी हामी खेलाडी, खेलाडी हौ खेलाडी हामी खेलाडी, सभ्यता र संस्कृतिका हामी चिनारी, सभ्यता र संस्कृतिका हामी चिनारी, हामी चिनारी हौ, हामी चिनारी, हामी चिनारी हौ, हामी चिनारी, हामी खेलाडी, हामी खेलाडी, खेलाडी हौ खेलाडी हामी खेलाडी।
उपस्थित सुरक्षाकर्मीज्यूहरू, सम्पूर्ण यस आफ्नो तह तब्कामा रहनुभएका सम्पूर्ण मेरा आदरणीय व्यक्तित्वहरू र यस कार्यक्रमलाई शोभायमान बनाउनको लागि आदरणीय सम्पूर्ण उपस्थित महानुभाव, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी यस सातौँ राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा छौँ। हामी मर्यादित ढङ्गले अनुशासनमा रहेर विभिन्न हाम्रा खेलहरू एकदम मर्यादित ढङ्गले हुनेछन् भन्ने विश्वास लिएको छु र हामी सबैको स्वास्थ्यको लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने मूल नाराका साथ हामी खेलकुद एउटा महत्त्वपूर्ण भूमिका रहन्छ। हामी सबैको लागि खेल अति आवश्यक भएकोले हामी सबैले आफ्नो ठाउँबाट आफ्नो भूमिका निर्वाह गरेर यस खेललाई शान्त वातावरणमा मर्यादित ढङ्गले हामी खेलाउनेछौँ। हामी सबैको साथ सहयोग समन्वय हुनेछ भन्ने आशा लिएको छु। सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मान्यज्यू, विभिन्न किसिमका हाम्रा उपस्थित हुनुभएका आफ्नो तह तबकामा रहनुभएका सम्पूर्ण उपस्थित महानुभावहरूलाई धेरै धेरै धन्यवाद, स्वागत गर्न चाहन्छु। यस गाउँपालिकामा हाम्रो एउटा पालिका स्तरीय हाम्रो खेलकुद भइरहेको छ। यसमा उहाँहरूको एकदम मध्यनजर गरेर यसमा विभिन्न किसिमका हाम्रा खेल मैदानमा हुनुपर्ने आवश्यकताहरू, विभिन्न भौतिक संरचनाहरूदेखि लिएर सम्पूर्ण यहाँमा चाहिने सामग्रीहरूको आवश्यकता पर्ने भएकोले हामी सबैको आफ्नो ठाउँबाट सहयोग गरिदिनु हुनुहुन्छ र हामीलाई हाम्रो मान्य ज्यू पनि यहीँ हुनुहुन्छ, हाम्रा विभिन्न अग्रजज्यूहरू यहीँ हुनुहुन्छ। उहाँहरूको आफ्नो ठाउँबाट समन्वय गरेर यस खेलकुदलाई अझै राम्रो र जिल्ला स्तरीय, प्रदेश स्तरीय, राष्ट्रिय स्तरीय खेल राम्रो बनाउनका लागि हाम्रो सबैको आफ्नो ठाउँबाट भूमिका रहनेछ र यसलाई समार्थ वातावरणमा एउटा राम्रो खेल खेल्नको लागि सहज वातावरण गर्नको लागि हामी सबैको दायित्व हुनेछ। सबैले आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्दै सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै मेरा भनाइ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
गाउँपालिकाको निवर्तमान उपाध्यक्षको तर्फबाट नमस्कार स्वीकार्नुहोस्। खेल भन्न बित्तिकै हार र जितको लागि मात्रै खेल्ने होइन, हार जित यो स्वाभाविकै हो। त्रिवेणी गाउँपालिकाको उपाध्यक्षले पनि भनिसक्नु भएको छ, खेलाडी भाइ बहिनीहरू आफैमा हजुरहरू अनुशासित हुनुहुन्छ, आफैमा हजुरहरू संस्कारी हुनुहुन्छ, हजुरहरूलाई धेरै कुराहरू भन्नु पर्दैन। हजुरहरू यो 3 दिनसम्म यो खेल मैदानमा खेल्दाखेरि एकदमै ध्यानपूर्वक खेल्नुहोला र आफ्नो स्वास्थ्यको पनि ख्याल गरेर खेल्नुहोला। यस खेल मैदानमा धेरै मेहनत गरेर यो त्रिवेणी गाउँपालिकाको दूर दूर दर्जा टाढा टाढाबाट विद्यार्थीहरू लिएर आउनुभएको छ। सर म्याडमहरूले पनि धेरै दुःख गर्नुभएको छ। सर म्यामहरूलाई पनि म विशेष विशेष धन्यवाद दिन चाहन्छु। र म के पनि भन्न चाहन्छु भने यो त्रिवेणी गाउँपालिकाले यो खेल सुरु गरेको पनि 7 वर्ष भइसकेछ। सुरु स्टार्टिङमा हेर्ने यो मैदान र अहिले हेर्ने मैदानमा धेरै फरक भएको छ। र भन्ने गरिन्छ नि, स्थानीय सरकार आइसकेपछि के भयो र के काम भयो र भन्ने पनि सुनिन्छ गाउँघरहरूमा। तर हजुरहरूले प्रत्यक्ष देखिसक्नु भएको छ, त्रिवेणी गाउँपालिकामा स्थानीय सरकार, त्रिवेणी गाउँपालिका मात्रै नभएर सबै ठाउँमा स्थानीय सरकार आइसकेपछि धेरै कामहरू भइसकेका छन्। जस्तै अब यो गाउँपालिकाभित्रको कुरा गर्दा पनि त हजुरहरूले प्रत्यक्ष देखिराख्नु भएको छ, यो फिल्ड कस्तो थियो, अहिले कस्तो भइसकेको छ। यो फिल्डमा वाल थिएन, सबै ठाउँ खुल्ला थियो, बस्नलाई पनि गाह्रो थियो। अहिले पनि अलिकता असहजै छ, तर पनि यो पनि बिस्तारै हुन्छ, हजुरहरू आत्तिनु हुँदैन। हाम्रो माझमा हाम्रो कर्णाली प्रदेशका सरकार पनि यही हुनुहुन्छ, उहाँले पनि यस मैदानको लागि धेरै मेहनत गर्नुभएको छ, धेरै सोच्नु भएको छ। यस मैदानको लागि उहाँले बजेटहरू पनि छुट्याइराख्नु भएको छ। उहाँलाई म विशेष विशेष धन्यवाद पनि दिन चाहन्छु। स्थानीय सरकार भन्न बित्तिकै केही पनि गरेन भन्नु हुँदैन। स्थानीय सरकार आइसकेपछि त्रिवेणी गाउँपालिका भित्रमा धेरै कामहरू भइसकेको छ, हजुरहरूले देख्नुभएको छ। मोटर लेभल पुलहरू थिएन, मोटर लेभल पुलहरू ठाउँ ठाउँमा भइसकेको छ। बाटो कच्ची बाटोमा हिँड्नु पर्थ्यो, पक्की बाटाहरू भइसकेका छन्। बस्ती बस्तीमा बाटोहरू पुगिसकेको छ, खानेपानी पुगिसकेको छ। यही नै विकास हो, हजुरहरूले यसैमै सन्तुष्टि लिनुपर्छ। त्यही कारणले गर्दाखेरि हजुरहरूले कहिले पनि विकासको कुराहरू गर्दाखेरि हजुरहरूलाई जो आवश्यकता छ त्यो आवश्यकता अनुसारले हजुरहरूले विकास बजेट माग गर्नुहुनेछ। र विद्यार्थी भाइ बहिनीहरूलाई म धेरै कुरा नगरेर विद्यार्थी भाइ बहिनीहरूलाई हजुरहरू 3 दिनसम्म एकदमै अनुशासित ढङ्गले खेल्नुहोला र हजुरहरूको जस्तै मनिषा बहिनीको अहिले जो मनिषा बहिनी हुनुहुन्छ अर्को मनिषा बहिनीहरू पनि उत्पादन हुनुहुनेछ भन्ने पनि अपेक्षा गर्दै र हजुरहरूको उज्जवल उज्जवल भविष्यको कामना गर्दै र हजुरहरूको प्रगतिको कामना गर्दै बिदा हुन्छु। हस्त, नमस्कार।
धेरै धेरै धन्यवाद आदरणीय निवर्तमान उपाध्यक्षज्यू, एकदमै महत्त्वपूर्ण भनाइराख्नु भएको छ।
सकेला राष्ट्रका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद, यो नारालाई कसरी सार्थक दिन सकेला भनेर एउटा सपना बनियो र सबै साथीहरूको सहयोगले यो स्थान निर्माण गर्न सफल भयौँ। म सम्झिन चाहन्छु साबिकका वार्ड नम्बर 3 का जसले यो जग्गा उपभोग गर्नुभएको थियो उहाँहरू सबैलाई म आज पनि हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूले यो जग्गा उपलब्ध गराउनुभयो, यहाँको बजार व्यवस्थापन समितिले सहयोग गर्यो र आज यो खेल मैदान यो रूपमा हामी अगाडि बढाउन सफल भएका छौँ। माननीय मन्त्रीजी यहाँ हुनुहुन्छ, सबै स्थानीय तहका जनप्रतिनिधि साथीहरू हुनुहुन्छ, राजनीतिक दलका नेताहरू हुनुहुन्छ। यतिले यो पुग्दैन। हामीले कल्पना गरेको यो प्रदेश स्तरीय खेल मैदान बनाउने र यो क्रिकेट आज सबैको चाहना क्रिकेटप्रति आकर्षित भएको छ। यो फिल्डले क्रिकेट खेल्न मिल्ने, फुटबल खेल्न मिल्ने, यो बहुआयामिक गेम आयोजना गर्न सक्ने यो खेल मैदान भएको हुँदा यसको स्तर उन्नति, यसलाई अझै हामी अरू सबै गराउन सक्यौँ। दर्शकका लागि आज हामीले अझै स्थान बनाउन सकेका छैनौँ। दर्शक दीर्घामा बस्ने आम दर्शकहरूलाई बस्ने ठाउँ भएको छैन, त्यसको लागि प्याराफिटको ठुलो आवश्यकता छ। खेल हुँदाहुँदै पानी पर्न सक्छ, हावा लाग्न सक्छ, त्यसैले यो थुप्रै पूर्वाधारहरू बनाउन यसको जरुरी छ। त्यसतर्फ सबैको सहयोग साथ सहयोग हुनेछ भन्ने कुरा पनि राख्न चाहन्छु र कर्णाली प्रदेश सरकारलाई म निवर्तमान अध्यक्षको हैसियतले म पुनः आग्रह गर्न चाहन्छु, आगामी वर्षमा कमसेकम 4-5 करोड बजेट यो फिल्डले पाउनेछ भन्ने अपेक्षा गर्न चाहन्छु। त्यस्तै गरी गाउँपालिकाले आफूले गर्ने यो निरन्तर गरिरहेको छ। म वर्तमान अध्यक्ष उपाध्यक्षज्यू र राष्ट्रिय कर्मचारी विशेष गरी प्रमुख प्रशासनिक अधिकारीलाई विशेष धन्यवाद दिन चाहन्छु। यो हामीले सुरुवात गरेको गेम आज पनि अनवरत रूपमा अझ यो वर्षदेखि महिला खुल्ला भलिबल प्रतियोगिता राखेको खबर सुन्दा, आज यो न्युज सुन्दा म हर्षले विभोर भएको छु। यहाँहरूप्रति पनि धन्यवाद दिन चाहन्छु। समय अभावले अर्को कुनै कार्यक्रममा जानुपर्ने भएको हुँदा यहाँहरूसँग धेरै पछिसम्म बस्न सकिनँ।
लाई भव्य र सभ्य बनाउनका निमित्त विभिन्न विद्यालयबाट आउनुभएका सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरू र प्रिय विद्यार्थी भाइ बहिनीहरू, यो कार्यक्रमलाई सभ्य बनाउनका निमित्त नौमती बाजा लगायत विभिन्न साङ्गीतिक कोसेली लिएर आउनुभएका सम्पूर्ण आदरणीय अग्रज, अभिभावक, समकक्षी, सहपाठी, सहयोद्धा सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा सिङ्गो बागचौर नगरपालिकाको तर्फबाट र यो आयोजक टिमको तर्फबाट हार्दिक अभिवादन टक्र्याउँछु। नमस्कार। सर्वप्रथम त यो लोकतान्त्रिक व्यवस्था स्थापना गर्नका निमित्त आफू बलिवेदीमा चढेर शहादत प्राप्त गर्नुहुने वीर महान शहीदहरूप्रति म श्रद्धा सुमन अर्पण गर्न चाहन्छु र उच्च सम्मान व्यक्त गर्न चाहन्छु। घाइते, अपाङ्ग, अशक्त, असहाय जनहरूप्रति पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु र उहाँहरूलाई स्मरण गर्न चाहन्छु। र यो आयोजक टिम बागचौर नगरपालिकालाई आमन्त्रण गरेर शुभकामना मन्तव्य राख्ने जो सुवर्ण अवसर प्रदान गर्यो, यो आयोजक टिम यस गाउँपालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यू र सिङ्गो जननिर्वाचित सम्पूर्ण जनप्रतिनिधि, वडा अध्यक्ष लगायत सम्पूर्ण जनप्रतिनिधि साथीहरूलाई हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु र सम्मान पनि व्यक्त गर्न चाहन्छु। यो कार्यक्रमलाई असाध्यै तपाईँको अनुशासितपूर्वक, व्यवस्थितपूर्वक कार्य सम्पादन गर्नुभएका यस गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू र सबै राष्ट्र सेवक कर्मचारीज्यूहरूलाई पुनः फेरि पनि हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्न चाहन्छु।
राष्ट्रका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने मूल नाराका साथ यो सातौं पटक त्रिवेणी गाउँपालिकाको यो रिखे खेल मैदानमा सुरु हुन लागेको यो खेलकुद प्रतियोगिता उत्साहजनक, सभ्य र सबल बनोस् भन्ने शुभकामना दिन चाहन्छु। साथै खेलाडी साथीहरू, एउटा खेल देखाउँदा हार र जित स्वाभाविकै कुरो हो। जितको पनि एउटा जित्नेलाई शुभकामना र हार्नेलाई त्यो सिकाइ हुन्छ, त्यसको लागि पनि शुभकामना छ। यहाँहरूले खेल खेल्दा प्रतिस्पर्धी भएर खेलिदिनु होला, किनभने खेल भन्ने कुरा कहिले जित हुन्छ कहिले हार हुन्छ, त्यो एउटा सिकाइको रूपमा लिइदिनु हुन यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। र एउटा प्रतिशोधको भावनाले कहिले पनि खेल्न हुँदैन र आफ्नो प्रगति पनि हुँदैन। त्यसैले जसरी तपाईँहरू विद्यालयबाट छानिएर यहाँ खेलको लागि आउनुभएको छ, त्यसै एउटा रिखे बजारको खेल मैदानबाट जिल्लालाई चिनाउने गरेर जिल्लामा पुग्ने, जिल्लाबाट पनि प्रदेशमा पुग्ने र प्रदेशबाट पनि राष्ट्रमा पुग्ने सक्ने खेलाडी भएर यहाँबाट निस्किनुहुन्छ भन्ने मैले आशा लिएको छु। साथै यहाँहरूको उत्तरोत्तर प्रगतिको पनि कामना गर्दछु। र यो आज 13 गतेदेखि सुरु भई 15 गतेसम्म समापन हुने यो खेलकुद प्रतियोगिता सफल र सहजसँग सम्पन्न होस् भन्ने शुभकामना सहित मेरा भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद।
सातौँ अध्यक्ष कप तथा राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता भव्य र सभ्य तरिकाले सम्पन्न होस्, सफलताको शुभकामना दिन चाहन्छु र विद्यार्थी भाइ बहिनीहरूलाई सफलताको शुभकामना दिन चाहन्छु। र यो खेल खेलाउने जो इम्पायर हुनुहुन्छ उहाँहरूले निष्पक्ष तरिकाले खेललाई अगाडि बढाउनुहुनेछ र जति पनि यहाँ उपस्थित हुनुभएका विद्यालयका प्रधान अध्यापकज्यूहरू, गुरुवर्गहरू हुनुहुन्छ, खेललाई अगाडि लग्नुको साथसाथै विद्यार्थीहरूको अध्ययन अध्यापन कुरालाई पनि सँगसँगै अगाडि बढाएर त्रिवेणी गाउँपालिकाका विद्यार्थीहरू अब्बल छन्, संस्कारित छन् भन्ने कुरा जिल्लामा र प्रदेशमा चिनाउनको लागि म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। यहाँहरूले गरिराख्नु भएको छ। यसै पालिकाबाट यस्तै अध्यक्ष कपबाट छनौट भएर गएकी बहिनी जिल्ला प्रदेश हुँदै सङ्घसम्म केन्द्रसम्म पुग्न सफल भएकी छन्। उनलाई अझ आगामी दिनको पनि सफलताको शुभकामना दिन चाहन्छु। त्यस्तै बहिनीहरू भाइहरूले पनि आफ्नो त्रिवेणी गाउँपालिकाबाट केन्द्रसम्म आफ्नो हैसियत जमाउन, आफ्नो पकड जमाउन सफलता मिल्ने कुरा म निवेदन गर्न चाहन्छु, शुभकामना दिन चाहन्छु। र त्रिवेणी गाउँपालिका जिल्लामा सबैभन्दा हरेक कुराले, विकासको कुराले, संस्कारको कुराले, खेलको कुराले, पठन पाठनको कुराले अगाडि छ भन्ने कुरा देखाउनको लागि त्रिवेणी गाउँपालिकाका अध्यक्षज्यू लगायत जनप्रतिनिधि साथीहरू, कर्मचारी साथीहरू जुन लागि पर्नु भएको छ, यसलाई अझ अगाडि बढाउनको लागि निवेदन पनि गर्न चाहन्छु। त्रिवेणीले सल्यानलाई चिनाओस्, सल्यानभन्दा अझ राम्रो, सल्यानमा भएका पालिकाहरूमध्ये अझ राम्रो त्रिवेणी पालिका बनोस्, यो शुभकामना दिन चाहन्छु। यो गर्नुभएको छ, आगामी दिनमा यो सफलताको शुभकामना पनि दिन चाहन्छु। मैले स्मरण गर्न चाहन्छु, म पनि योभन्दा अगाडि शारदा नगरपालिकाको नगर प्रमुख हुँदा मैले नगर प्रमुख कप सुरुवात गरेँ, कहीँ पनि भएको थिएन। त्यतिखेर मलाई साह्रै विवादमा ल्याएर पत्र पत्रिका फेसबुकमा यो एकदम ठुलो राजा भयो भन्ने कुरा व्यापक बनाए साथीहरूले। त्यो आवश्यकता रहेछ भन्ने कुरा अहिले देशभरिका पालिकाहरूले त्यसलाई अगाडि बढाउनु भएको छ। त्यसको लागि म खुसी पनि व्यक्त गर्न चाहन्छु। खेल अति आवश्यक कुरा हो। खेलको साथसाथै अनुशासन र पठन पाठनलाई पनि अगाडि लग्नको लागि म निवेदन गर्न चाहन्छु। विकास निर्माणका कुराहरू, त्रिवेणी गाउँपालिकामा भएका कुराहरू अहिले अब निर्वाचन आइराखेको छ, मैले यस्तो गरेर उस्तो गरेँ भन्ने हो भने अरू दलका साथीहरू फेरि टिका टिप्पणी बल सबल गाउँपालिका बनाउने छु भनेर मैले जुन अठोट लिएको थिएँ, म त्यो अठोटमा अहिले पनि कति पनि पछाडि नपरेर अगाडि बढेको कुरा यहाँहरूले मैले गरेका क्रियाकलापहरूबाट यहाँहरू सबै सर्वविदितै हुनुहुन्छ। र यो त्रिवेणी गाउँपालिकामा यो जुन फिल्डमा हामी छौँ, यो फिल्ड त्रिवेणी गाउँपालिकाले सुरु गरिराखेको छ र यसमा प्रदेश सरकार, सङ्घ सरकारले पनि पोखल मिसाउने काम हामीले गरेका छौँ। यो जिल्लाको सबैभन्दा उत्कृष्ट यो खेल मैदान बनोस् भन्ने उद्देश्यले हामी लागि परेको र आगामी दिनमा पनि यसले प्रदेश सरकारबाट जुन यसपटक रकम विगत र यसपटक पनि रकम विनियोजन भएको छ, यसले निरन्तरता पाउने कुरा म यहाँ निवेदन गर्न चाहन्छु। म बोलिदिन्थेँ यति गर्छु भनेर, निर्वाचनको बेला आचार संहिता पनि लागिसकेको छ, मैले त्यो बोल्न सकिनँ। यसले निरन्तरता, यसको विकासको निरन्तरता पाउने कुरामा म यहाँहरूका बिचमा राख्न चाहन्छु। र हामी जनप्रतिनिधि हौँ, सबै यहाँ राजनीतिक दलका प्रतिनिधिहरू पनि हुनुहुन्छ, प्रमुखहरू पनि हुनुहुन्छ। हामी चुनाव लड्दाखेरि आफ्ना आफ्ना निर्वाचन चिन्ह हुन्छन्। म हिजो चुनाव लड्दै गर्दा मेरो रुख निर्वाचन चिन्हबाट म निर्वाचित भएको हुँ। निर्वाचित भइसकेपछि मैले गर्ने क्रियाकलापहरू त्यो रुखको मात्रै भयो कि सबै पार्टीलाई समेट्यो भन्ने कुरा यहाँका दाजुभाइ तथा दिदीबहिनीहरूले महसुस गर्ने कुरा हो। निर्वाचित भइसकेपछि साझा बन्न सक्नुपर्छ। म त्यो कुरा यहाँ सबै राजनीतिक दलहरूका प्रमुख प्रतिनिधिज्यूहरू पनि भावनाले मैले यति कुरा राजनीति गर्ने भावनाले यति कुरा भने, मैले यसलाई अन्यथा नलिदिनको लागि म निवेदन गर्न चाहन्छु। यो खेल भव्य सभ्य तरिकाले सम्पन्न होस्, सफलता मिलोस्।
मौका मिलेछ भनेपछि म 3 दिन पनि यतै हुने भावनाले कुनै खेल हेर्न म आज त म सकिनँ, मेरो पार्टीको कार्यक्रम पनि छ, म जानुपर्ने छ। भोलि पर्सिमा कुनै एक दिन आउने भाइ बहिनीहरूसित प्रतिबद्धता व्यक्त गर्दै यो सफलताको शुभकामना दिँदै बोलाइदिनु भयो, त्यसको लागि अध्यक्षज्यू लगायत सम्पूर्ण त्रिवेणी गाउँपालिकाको टिमप्रति आभार व्यक्त गर्दै मेरा भनाइ अन्त्य गर्ने अनुमति माग्छु। हस्त धन्यवाद, नमस्कार, जय नेपाल।
धेरै धेरै धन्यवाद आदरणीय व्यक्तित्व कर्णाली प्रदेश चरणमा छौँ र यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू लगायत सम्पूर्ण महानुभावज्यूहरूलाई धन्यवाद ज्ञापनसहित आजको यो समुद्घाटन कार्यक्रमलाई यहीँ समापन गरिदिनुका लागि आजका यस कार्यक्रमका सभाध्यक्ष एवं त्रिवेणी गाउँपालिकाका आदरणीय अध्यक्ष श्री खिमबहादुर राउतजीलाई हार्दिक आमन्त्रण गर्दै म कार्यक्रम सञ्चालक बसन्त राउत पनि बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण हुनुभएका कर्णाली प्रदेशका मान्य मन्त्रीज्यू, ड्यासमा आसीन विशिष्ट अतिथिज्यूहरू, त्रिवेणी गाउँपालिकाको उपाध्यक्षज्यू, त्रिवेणी गाउँपालिकाका प्रथम अध्यक्षज्यू, उपाध्यक्षज्यू, त्रिवेणी गाउँपालिका प्रमुख प्रशासकीय अधिकृतज्यू, इलाका प्रहरी कार्यालय लुहामका इन्चार्जज्यू, शिक्षा समन्वय इकाइ सल्यानका प्रमुखज्यू, त्रिवेणी गाउँपालिकाका सबै वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू, विभिन्न राजनैतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू, ड्यासमा आसीन सबै अतिथिगण, त्रिवेणी गाउँपालिकाका कर्मचारी मित्रहरू, त्रिवेणी गाउँपालिकाका विभिन्न विद्यालयबाट आउनुभएका विद्यालय व्यवस्थापन समिति, प्र एवं शिक्षक मित्रहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी मित्रहरू, विद्यार्थी भाइ बहिनीहरू, तमाम यो ऐतिहासिक मैदानमा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम त यो त्रिवेणी गाउँपालिकाको ऐतिहासिक मैदानमा त्रिवेणी गाउँपालिकाको सातौँ अध्यक्ष कप एवं राष्ट्रपति रनिङ सिल्डलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नका निमित्त उपस्थिति हुनुभयो, सबैमा विशेष विशेष धन्यवाद दिन चाहन्छु। यहाँहरूलाई थाहा छ, त्रिवेणी गाउँपालिकाले विगत लामो समयदेखि आफ्नो एउटा गौरवको योजना अन्तर्गत अथवा त्रिवेणी गाउँपालिकाले गर्नै पर्ने एउटा महत्त्वपूर्ण काम अन्तर्गत विभिन्न प्रतिभा पहिचानका निमित्त यो खेलको आयोजना गर्ने गरेको छ। एउटा अनुशासनमूलक गराउन चाहन्छौँ। कतिपय अवस्थामा हाम्रा यी दायराभित्र नपरेर कहिलेकाहीँ हाम्रा खेलहरू बाहिर गइदिने गर्छन्। त्यसका लागि सम्पूर्ण उपस्थित शिक्षक मित्रहरू, विद्यालय व्यवस्थापन समितिका साथीहरू, गाउँपालिका कर्मचारी साथीहरू र यो खेललाई मर्यादित र व्यवस्थित बनाउन उपस्थित सबै खेल प्रशिक्षक साथीहरूले चाहिँ यसलाई विशेष ध्यान दिनु हुनेछ भन्ने कुरा राख्न चाहन्छु। यहाँ थुप्रै त्रिवेणी गाउँपालिकाभित्रका बजार व्यवस्थापन समितिले, विशेष गरी रिखे बजार खेल व्यवस्थापन समिति अथवा बजार व्यवस्थापन समितिले यो मैदानलाई, यो खेललाई मर्यादित गराउनका लागि विभिन्न सहयोग गर्दै आएको कुरा सर्वविदितै छ। आगामी दिनमा पनि त्रिवेणी गाउँपालिकाले निरन्तरताको महसुस गरेको छ। यति भनिरहँदा हामी कुरा मात्रै नगरिकन कामतिर बढी जोड दिने गाउँपालिका त्रिवेणी गाउँपालिका रहेको हुँदा हाम्रो सामु प्रदेशका मान्य मन्त्रीजी उपस्थित हुनुहुन्छ। विगत लामो समयदेखि यो खेल मैदानका निमित्त हामीले थुप्रै लगानी गरेका छौँ, थुप्रै लगानी व्यवस्थित भएका छौँ। अब म के अनुरोध गर्न चाहन्छु भन्दा प्रदेश सरकारबाट विनियोजन हुने बजेट जो छ सोझै गाउँपालिकामा आइदियो भने हामी भने अनुसार भन्दा अझ राम्रो यो खेल मैदानलाई बनाउन सक्छौँ भन्ने कुरा राख्न चाहन्छु। विगतमा प्रदेश सरकारबाट आएको योजना हाम्रो अगाडि छ। यहाँहरू त्यही गेटबाट भित्र पस्नु भएको छ। विगतमा यहाँहरूले गेट लगाएको देख्नुहुन्थ्यो भने अहिले चाहिँ गेट भताभुङ्ग भएको अवस्थामा छ। यसरी चाहिँ हामीले गरिरहेका काम एक वर्ष नपुग्दै भताभुङ्ग हुने हुन् भने हामीले काम गरेको कुनै औचित्य हुँदैन। त्यसो भएको हुँदा यसलाई दिगो र दरिलो बनाउनका निमित्त हामी सबैको एकबद्धता हुनुपर्छ भन्ने हाम्रो बुझाइ छ। त्रिवेणी गाउँपालिकाले अहिलेसम्म सञ्चालन गरेका थुप्रै योजनाहरू दीर्घकालीन रूपमा अगाडि बढिरहेको कुरा हामीले महसुस गरेका छौँ र यहाँका दाजुभाइ दिदीबहिनीहरूले महसुस गर्नुभएको छ र सङ्घ र प्रदेशबाट आउने योजनाहरू पनि हामी दिगो रूपमा सञ्चालन भएको देख्न चाहन्छौँ। हाम्रा यहाँका दाजुभाइ दिदीबहिनीहरूले, आम दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ दिगो दरिलो योजनाको अपेक्षा गर्नुभएको छ। भोलिका दिनमा यी तीन तहका सरकारबाट मितव्ययिता, सहिष्णुता र सामञ्जस्यता भयो भनेपछि मात्रै हाम्रा योजनाहरू पारदर्शी र दिगो हुन्छन् भन्ने कुरा हामीले महसुस गरेका छौँ। यही कुरा प्रदेश सरकारले पनि मनन गर्नेछ। यति भन्दै यहाँहरू यो महत्त्वपूर्ण समयमा आफ्ना कामहरूलाई थाती राखेर त्रिवेणी गाउँपालिकाले आयोजना गरेको यो कार्यक्रममा उपस्थित हुनुभयो। सबैलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। विद्यार्थी भाइ बहिनी र यो आम यो 3 दिनको बसाइमा यहाँ जसरी हाम्रा खेलहरू प्रदर्शन हुनेछन् ती खेलहरूमा मर्यादित, व्यवस्थित र अनुशासनपूर्वक अगाडि बढाउँदै लैजान हामी सबैको महत्त्वपूर्ण भूमिका रहने भएको हुँदा यहाँहरू सबै त्यतातिर लाग्नुहुनेछ। यो खेलले एउटा व्यक्तित्व विकास मात्रै नभई एउटा समाजलाई सही रूपमा अगाडि बढाउन, एउटा रूपान्तरकारी भूमिका खेल्न र यसलाई व्यवस्थित रूपले समाजलाई चाहिँ परिवर्तन गर्नमा भूमिका खेल्ने भएको हुँदा यहाँहरूको खेललाई त्योतर्फ अगाडि लिनुहुनेछ भन्ने कुरा हामीले महसुस गरेका छौँ। हाम्रो आमन्त्रणलाई स्वीकारेर हाम्रा राजनीतिक दलका प्रतिनिधिहरू यहाँ उपस्थित हुनुभएको छ। त्रिवेणी गाउँपालिकाको समग्र विकासमा यहाँहरूको एकबद्धता छ। अहिलेसम्म जसरी यहाँहरूले चाहिँ सहयोग गर्दै आउनुभएको छ, त्रिवेणी गाउँपालिका आगामी दिनमा पनि यसलाई निरन्तरताको महसुस गर्नेछ, अपेक्षा गरेको छ। यति भन्दै यहाँहरू सबैलाई यो आमन्त्रणलाई स्वीकार गर्नुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु र हाम्रा चाहिँ खेलका कार्यक्रमहरू निरन्तर रूपमा अगाडि बढ्ने पनि हाम्रो सेड्युल छ। त्यसकारण सबै खेलप्रेमी र खेल प्रशिक्षकज्यूहरूलाई हाम्रा खेलहरूलाई निरन्तर अगाडि बढाउनका लागि निर्देशन दिन्छु भने यो उद्घाटन सत्र यही समापन भएको जानकारी गराउँछु। धन्यवाद सबैमा, नमस्कार।